हजुरलाई थाहा नहुन सक्छ, लेकबेसी नगरपालिकामा एउटा पार्क बन्दै रहेछ। ल हेर्नुहोस् त, यो पार्क कहाँ छ भनेर तपाईँहरूलाई लागिरह होला। यो मदन भण्डारी राजमार्ग लेकबेसी नगरपालिकाको दशरथपुर बजारको शहीद चोकदेखि पश्चिमतर्फ लाग्ने यो बाटो तपाईँले समात्नुभयो भने यहाँनिर माथितिर एउटा गाउँ छ। यो बोटो देखियो नि, यो बोटोदेखि माथितिर अलिकति छेकिया छ अहिले, त्यो बाटो माथितिर टाढी जाने बाटो आउँछ। त्यो टाढी जाने बाटोभन्दा अलिकति पश्चिमतिर लाग्यौँ भने हामी यहाँबाट सिधा तलतिर यो सालको जङ्गल, यो पुरा जङ्गल छ। यो जङ्गलको बिचमा यहाँ एउटा पार्क बनाइरहेको रहेछ यो लेकबेसी नगरपालिकाले। यो पार्कको त्यति धेरै एरिया त छैन यहाँनिरबाट हेर्दा।
क्या?
यो छ नि लेकबेसी नगरपालिकाले बनाएको यो पार्क, यो यहाँ यस्तो स्थानमा हुनु ठिक लाग्छ तपाईँलाई?
यहाँ ठिक छैन।
ठिक छैन है?
छैन।
के होला जस्तो मान्नुहुन्छ यस्तोमा?
यो सरसफाइ यताउता यहाँ ढिस्का ढास्की नभएपछि चट्ट गर्दै देखिने हो। ढिस्काले जताततै पुर्याउँछ, के राम्रो हुन्छ।
अब कहीँबाट मान्छेहरू आयो भने त्यति सुरक्षा जस्तो होला जस्तो मान्नुहुन्छ?
नै छैन।
छैन है? ल धन्यवाद। हामी यो शहीद चोकदेखि पश्चिमतिर लाग्यौँ भने यो बाटोबाट सिधा हाम्रो यहाँ तलतिर जाने बाटो आउँछ कि। यो बाटो तलतिर जाने बाटो सँगसँगै हाम्रो यो पार्क भेटिँदो रहेछ। हेर्नुहोस् त, पार्क जाने गेट भेटियो। यो लेखबेसीको रमाइलो पार्क हुन त सानो एरियामा छ। अब यसको माथितिर चाहिँ बाटो, यो मदन भण्डारी राजमार्ग र पूर्वतिर कृषि अनुसन्धान केन्द्रको यो परिषद र यसलाई सम्माको वन भनिन्थ्यो पहिला, अलिकति धेरै डर लाग्ने खालको नै मानिन्थ्यो, घना थियो जङ्गल। अहिले यो जङ्गल अलि धेरै विनाश भइसकेको छ क्यार। यसमा अलिकति वरपर पार्कको यो ऊहरू भूमिहरूलाई हेर्दाखेरि अलिकति सुरक्षित जस्तो त लाग्दैन। पहिलेदेखि नै हामीहरूले देखिरहेको हुनाले यहाँ अलिकति डर लाग्ने खालको प्राकृतिक वातावरण भएको हुनाले र अलिकति सुनसान बस्तीदेखि अलिकति टाढा रहेको हुनाले यो पार्कमा मान्छेहरू आएर बस्लान् जस्तो त मैले त्यति फिलिङ गर्दिनँ। तर पछाडिको सोचको लागि त एकदमै राम्रो काम गरेको हो जस्तो लाग्छ मलाई लेकबेसी नगरपालिकाले। अब अलिकति जमिन सानो छ, सानो क्षेत्रमा अलि धेरै लगानी गर्दा अलिकति राम्रो क्षेत्र र सस्तो भूमिलाई चाहिँ प्रयोग गरेर बस्तीहरूको बिचमा चाहिँ यसलाई राखेको भएको भए अलिकति जनमानसमा अलिकति नयाँ प्रकारको छाप पार्न सफल हुन्थ्यो होला जस्तो पनि लाग्छ साथीहरू। लेकबेसी नगरपालिकाले नयाँ एउटा कार्य गरेको छ, यसमा हामीले सपोर्ट त गर्नै पर्छ। यो सुरुवाती अवस्था हो, यो भोलिका दिनहरूमा यो पार्कले अर्को एउटा क्षेत्र, राम्रो खालको क्षेत्र पहिचान गरोस् र पार्कलाई अझै स्तर उन्नतिका साथ प्रयोग गरियोस् भन्ने शुभकामना दिँदै फेरि यस्तै प्रस्तुतिमा भेट गर्ने बाचा गर्दै अहिलेलाई बिदा हुन्छु। हस्त नमस्कार।